Welcome to the Cricket Talks once again. सबैजना आरामै हुनुहुन्छ होला र अब नेपाल क्रिकेट टिमको जुन तरिकाको एउटा समर सिजन रहेको छ, T20 सकिसकेको छ, 1-1मा चाहिँ T20 series सकेको छ भने अब one of the important tournament, one of the important series for Nepal cricket team CL League Stage 2 आउन लागेको छ र भोलिबाट चाहिँ नेपाल भर्सेस युएईको गेम रहेको छ। अब यो भिडियोमा चाहिँ मैले नेपालको जुन तरिकाको वान डेको पर्फर्मेन्स छ, वान डेमा चाहिँ नेपालले के गर्नुपर्छ, नेपालको ब्याटिङदेखि लिएर नेपालको बलिङदेखि लिएर कस्तो हुनुपर्छ, एउटा युनिट एज अ टिम चाहिँ कस्तो पर्फर्मेन्स गर्नुपर्छ, त्यो बारेमा डिस्कसन गर्नेछु र प्लेइङ इलेभेनमा पनि नेपालले के गर्न सक्छ, के चेन्जेस हुनसक्छ, त्यो बारेमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियो लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु भएको छ यहाँसम्म अझै पनि सपोर्ट गरिदिनु, अझै पनि माया गरिदिनु यो च्यानललाई र let's grow it together है त। अब नेपाल भर्सेस युएई भन्ने बित्तिकै मलाई चाहिँ स्क्वाड, नेपाल क्रिकेट टिमको जुन तरिकाको स्क्वाड रहेको छ, combination of experience, combination of young player पनि छन्। त्यसपछि नेपालको जुन तरिकाको एउटा लिग स्टेज 2 वा सिएल हाम्रो वर्ल्ड कप लिग स्टेजको चाहिँ जुन तरिकाको पर्फर्मेन्स छ, टेबल हेऱ्यौँ भने पनि नेपाल सेभेन्थ पोजिसनमा छ। भनेपछि नेपालको पर्फर्मेन्स हेर्नु न, 20वटा म्याचमा 12 पोइन्ट। हामी कहाँ छौँ वान डेमा? बिलो एभ्री वान। युएईले मात्र हामीलाई चाहिँ जित्न सफल भएको छैन। त्यसैले नेपाल सेभेन्थ पोजिसनमा छ भने नेपालले सुधार्नुपर्ने धेरै कुराहरू छ, बलिङमा होस्, ब्याटिङमा होस् वा फिल्डिङमै होस्। त्यसैले मेरो चाहिँ के छ भने सुरुको म्याचमा चाहिँ नेपालले के गर्नुपर्छ भने नेपालको प्लेइङ इलेभेन सुरुमा चाहिँ कुशल भुर्तेल, त्यसपछि आसिफ शेख। अब वान डाउनमा चाहिँ के छ भने अर्जुन कुमारलाई चान्स दिने हो कि विनोद भण्डारीलाई दिने हो भन्ने एउटा के छ भने डाउट छ होइन, किनभने विनोद भण्डारी पनि उत्तिकै फर्ममा छन् र अर्जुन कुमार पनि उत्तिकै फर्ममा छन्। तर म चाहिँ के चाहन्छु भने यो म्याचमा चाहिँ विनोद भण्डारी एज अ एक्सपिरियन्स, अब पहिलो म्याच पनि रहेको छ, अलिकति एक्सपिरियन्सको भ्यालु चाहिँ हामीले दिनुपर्छ। त्यसैले विनोद भण्डारी वान डाउन, त्यसपछि चाहिँ टु डाउनमा रोहित पौडेल, त्यसपछि दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा। गुलसन झाको जुन तरिकाको अलराउन्डर पर्फर्मेन्स हो त्यो हेर्न बाँकी नै छ। म बारम्बार के भन्छु भने गुलसन झालाई अब पब्जीतिर फोकस हो कि क्रिकेटतिर फोकस हो त्यो पनि ध्यान दिनुपर्छ। म क्रिटिसाइज चाहिँ गरेको होइन, तर एज अ प्लेयर चाहिँ इम्प्रुभ हुनुपर्ने धेरै छ, धेरै एरिया छ। अलराउन्डर भन्ने बित्तिकै नेपाल क्रिकेट टिमलाई एउटा एसेट हो नि त। बलिङमा पनि राम्रो पर्फर्मेन्स गरिदियो वा ब्याटिङमा पनि गरिदियो भने कस्तो कम्बिनेसन हुन्छ, एउटा ब्यालेन्स हुन्छ टिममा। त्यसपछि स्पिन एट्याकमा सन्दीप लामिछाने, त्यसपछि ललित राजवंशी, फास्ट बलिङ एट्याकमा चाहिँ एक्सपिरियन्स फास्ट बलिङ एट्याक सोमपाल कामी, नन्दन यादव, त्यसपछि करण केसी। हजुरलाई के लाग्छ प्लेइङ इलेभेन के हुनुपर्छ नेपाल क्रिकेट टिमको? अब युएईतिर जाऊँ है त। युएईको जुन तरिकाको मिडल अर्डरदेखि लिएर फास्ट बलिङ डिपार्टमेन्ट छ, ब्यालेन्स छ, तर युएईको पर्फर्मेन्स राम्रो छैन वान डेमा। यही फाइदा चाहिँ हामीले लिन सकिन्छ। नेपाल आफ्नो होम ग्राउन्डमा खेल्दैछ, होम कन्डिसन थाहा छ, जुन तरिकाको पर्फर्मेन्स थियो लास्ट T20मा त्यो तरिकाको मोमेन्टम चाहिँ हामीले लिएर आउन सकिन्छ वान डे म्याचेसहरूमा। त्यसैले युएईको लागि चाहिँ मेन भनेको प्लेयर भनेको फेरि क्याप्टेनै हो वासिम, त्यसपछि जुनेद सिद्दिकी, त्यसपछि अलिसन सफ्रु। अलिसनले चाहिँ अलिकति के हुन्छ भने अलिसनको ब्याटिङ हेर्दाखेरि मलाई के लाग्छ भने एउटा मिडल अर्डरको ब्याट्सम्यान पनि हुन् र जुन तरिकाको एउटा क्यारी the inning भन्छ नि, carrying out the inning throughout the inning, त्यो चाहिँ ब्याटिङ गर्न सक्छन् उनले। त्यसैले उनलाई छिटो आउट पारियो र ओपनिङलाई चाहिँ छिटो आउट पारियो भने नेपालले चाहिँ कम्फर्टेबली जित्नुपर्ने हो यो म्याच। तर वान डेमा नेपालले चाहिँ आफ्नो ब्याटिङ प्याटर्न, सुरुको ब्याटिङ एप्रोच 10 ओभरको, त्यसपछि मिडल अर्डरको rotating of the strike, ones टुजमा चाहिँ फोकस हुनु पर्यो नेपाली ब्याटर्सहरू। रोहित पौडेल, अब रोहित पौडेललाई चाहिँ अब एउटा क्याप्टेनसिपको पनि छुट्टै प्रेसर हुन्छ, एज अ प्लेयर पनि प्रेसर हुन्छ, किनकि जुन तरिकाको T20मा ड्रप गरियो हामीले रोहित शर्मालाई, रोहित पौडेललाई, सरी रोहित पौडेललाई, त्यो हिसाबले चाहिँ रोहित पौडेलले पर्फर्मेन्स दिन एकदम इम्पोर्टेन्ट छ भने मिडल अर्डरमा चाहिँ check and balance batting approach चाहिन्छ, जसमा चाहिँ रोटेटिङ अफ the strike, त्यसपछि एट्याकिङ ब्याटिङ एप्रोच, त्यसपछि डेथ ओभरमा चाहिँ जुन तरिकाको फिनिसिङ टच चाहिन्छ, गुलसन झाको कस्तो हुन्छ, आरिफ शेखको कस्तो हुन्छ, गुलसन झा र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिप कस्तो हुन्छ, त्यो हेर्न बाँकी नै छ भने डेथ ओभर बलिङ नेपाल सधैँ डेथ ओभरमा चाहिँ सफर गर्छ, सधैँ चाहिँ नराम्रो गर्छ। त्यसैले डेथ ओभरमा चाहिँ अन्तिमको 40देखि 50 ओभरको चाहिँ बलिङ कस्तो हुन्छ त्यो सबैजनाले चाहिँ हेर्नु होला, सबैजनाले चाहिँ एनालाइज गर्नु। डेथ ओभरको बलिङ कस्तो छ हाम्रो, डेथ ओभरको बलिङ धेरै राम्रो हुनुपर्छ, किनभने यदि if you want to be the top player वा टप टिम, डेथ ओभर राम्रो हुनुपर्छ वान डेमा। त्यसैले डेथ ओभरको बलिङ कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। अब पहिलाको म्याचेसहरूको स्ट्याट्स निकाल्यो भने त्यति राम्रो छैन। अब करण केसीको त्यो 23 रन हो कि 24 रन आएको डेथ ओभर्समा, त्यो झल्ती याद आउँछ मलाई। त्यसैले डेथ ओभर चाहिँ अलिकति सुधार्नुपर्छ। अब यो म्याचमा चाहिँ कस्तो पर्फर्मेन्स रहन्छ त्यो पनि कमेन्ट गर्नु, प्लेइङ इलेभेनको के हुनसक्छ त्यो पनि कमेन्ट गर्नु र नेपालले जित्छ कि जित्दैन त्यो पनि कमेन्ट गर्नु। I will see you on the next video. Keep supporting this channel, stay updated. I will see you on the next video. Jay Nepal.